जेनजीलाई सलाम छ, सलाम छ नेपालको जेनजीलाई। आम्मा म्यानै यही हो हाम्रो, यति मात्र हो क्या, यति मात्र, यति मात्रमा सब छ हाम्रो। Hi everyone, hello, hi, hello everyone, welcome back to my channel. तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। आजको नयाँ दिनको भिडियो सुरुवात भइसकेको छ। ब्रुस गर्दैछौँ, ब्रुस त गर्नु पर्यो नि त होइन। सो एभ्रिवान, आज ढाड दुखेको छ, शरीरलाई दिमाग खराब भइरहेछ, शरीर आज लुज मौसम भइरहेछ, शरीरलाई आज कमजोरी जस्तो भइरहेछ। सो हिजो छुट्टी थियो, हिजो घुम्न गइयो होइन। अब हामी होटल जान लाग्छौँ। केटालाई नुहाउ भनेको नुहाउँदै नुहाउँदैनन् भन्नुहुँदैछ, नुहाउँदै नुहाउँदैनन् यिनीहरू, नुहाउँदै नुहाउँदैनन् साला हरामीहरू। अब होटल जानुपर्छ, म ब्रुस गरेर। आज फेरि हामी दुइटा होटल जान लागिसक्यौँ। आज हामी दुइटा हो क्या, जानुपर्छ। यस्तो छ हाम्रो नजारा। आज घाम लागेको छ, घाम देख्न पाउने भनेको अब मात्र हो क्या, जब रुमबाट यहाँ आउँदाखेरि मात्र हो। त्यसपछि के हुन्छ थाहा छ, हामी भित्र गइहाल्छौँ किचनमा, त्यसपछि घामै देख्न पाउन्न भने। त्यही भएर यस्तै हो गाइस, यस्तै छ, मजाले चलिरहेछ। त्यही भएर चिल्लो चिल्लो भएकोमा किचनमा आइसकेँ। भाँडाहरू हेर्नु त, यत्रो भाँडाहरू मिलाउनु पर्छ कि यो सबै, यो सब यता उता हुन्छ, लथ्याङ पथ्याङ बिग्रेको हुन्छ, सब मिलाउनु पर्छ। गाइस हाम्रो खानापिना भइसक्यो, मजाले खाइसक्यौँ। खानापिना भएर बसिरहेको थियौँ। Chinese bhel and Manchurian dry order आएको छ, अर्डर हान्नुपर्छ। अब पहिला चिम्नी चालु, यो चालु गर्नुपर्छ क्या, नत्र भित्र धुवाँ उडी भइहाल्छ। हिजोको छुट्टीले मलाई धौगो, किनकि हिजो लो तरिकाले छुट्टी हान्यो। आमा आज पनि आँखा दुखिरहेछ, शरीर पुरै दुखिरहेछ भनेको खराब भइरहेछ, शरीरै खराब भइरहेछ। त्यही भएर काम त गर्नु पर्यो, काममा आएको काम त गरिराख्नु पर्यो भन्ने हो। ड्युटी आएको छौँ, आँखा लास्ट दुखेको छ क्या आँखा। आम्बो आज थोप्रा सोप्रा च्यान्ज भएर पुरै च्यान्ज भइसक्यो, किनकि हिजोको छुट्टी लाग्यो। बिहान बिहान थाहा छ साथी थियो मेरो रुममा आएको, बिहान बिहानै साथी गइसक्यो रहेछ, कहाँ गयो थाहै भएन होइन। बिहान बिहान उठेर गइसक्यो रहेछ। त्योसँग फेरि इन्डियाको नम्बर पनि छैन, फोन गर्नुहुन्थ्यो उतैबाट फोन गर्थ्यो होला, खै म्यासेज यताउता पनि छैन, सिम छैन, त्यही भएर अब खै फोन गर्छ कि गर्दैन थाहा छैन। मैले चाहिँ फोन गरेको छैन, त्यसको सिमै छैन होइन। म्यासेजमा कुरा हुन्थ्यो, म्यासेज पनि गरेको छैन, मैले पनि गरेको छैन। बिहान बिहान उठेर हिँड्थ्यो, अब हिँड्दैछ होइन मान्छे, त्यो मान्छे। म पनि यस्तो हालत र आज आङ्ना नलागी नलागी काम गरिरहेको छु। गार्लिक ब्रेड पाक्दैछ गाइज। हामीले आज तरकारी खानलाई आलु छ, पोट्याटो छ, यता भात पाकिसक्यो, मैले पकाएको भात। आज थाहा छ एक पनि जागर लागेको छैन, यति पनि जागर लागेको छैन कि शरीरले कामै गरेको छैन। आम्मा यो घाँटीको नसाहरू हिजो बेलुका सुत्दाखेरि खै कस्तो टाइपको सुत्थे थाहा भएन। बिहान उठ्दाखेरि उठेको अघि आएको त यस्तो गर्दा दुख्छ, यहाँ नसाहरू दुखेर है पारिसक्यो। आम्मा खतरा तरिकाले दुख्छ होइन। खाना पकाउँ खाम। आज फेरि होटल पनि त्यस्तै हो, बिस्तारै बिस्तारै चलिरहेछ। आँखा पनि दुखिरहेछ, आँखा पनि रातो भयो होला नि, आँखा पनि दुखिरहेछ गाइस। अब शरीर त ल्याङथ्याङ भइसक्यो, दिमाग खराब भइरहेछ मेरो दिमाग। आज यहाँ होटलमा कामै गरेको छैन, मेरो दिमाग अन्त गइरहेछ बाहिर आउट। कसैले केही भने बेला पनि सुन्दिनँ। यहाँ मुखको टेस्ट पनि छैन के, अब टेस्ट गर्नुपर्छ नि त, टेस्ट पनि छैन। त्यो के यस्तो थाहा छ, टेस्ट केही लाग्दैन। यस्तो हालत खराब भइसक्यो, आज जोस जगरै आएको छैन भने भ्लग बनाउने, त्यही भएर यस्तै हो।
गाइज, आजको डिनर हुँदैछ। मिर्चीहरू माथिबाट हालिदिँदाखेरि यस्तो भइरहेछ। आलु त कालो भइरहेछ, आलु हो यो, आलु यस्तो भइरहेछ ड्राई ड्राई जस्तो। मेरो त फेरि स्वादै आउँदैन केही खाए पनि। किचन क्लोज गरिदिइसक्यौँ, होटल पनि क्लोज भइसक्यो, 2 बजिसक्यो। अब रुममा जानु, मजाले गएर सिधै गएर रुममा गएर सुत्ने हो के होइन। लास्टमा टिस्यु र म्यानु उठाए, किनकि उठाउनु पर्छ। अहिलेसम्म कस्टमर बसिरहेको थिएँ दुईवटा, होटल क्लोज पहिले भइसकेको तर पनि बसिरहेको थिएँ, अहिले उठाएको। Hello everyone, welcome back to my channel. तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। नयाँ दिनको सुरुवात भइसकेको छ। नयाँ दिनको सुरुवात होटलमै आएर भइसकेको छ। होटलमा आएको होइन, अरू कोही आएको रहन्छ, म फर्स्टमा आएको। उठेँ हिँडेँ, शरीर पनि दुखिरहेको छ क्या। योभन्दा 2-3 दिन एक हप्ता पहिला एक्सर्साइज गरिन्थ्यो। एक्सर्साइज यस्तो खतरा तरिकाले गरिन्थ्यो। अस्ति 4 घन्टा सुतेर म घुम्न गएको थिएँ। त्यसपछि अलि शरीर दुखेको जस्तो भयो क्या। घुम्नको दिनमा यस्तो घुमेछ कि पुरै बिमारी टाइपको भएको छु। अलिअलि जोस छैन क्या, त्यो अनुसार जोस छैन। आज फाइनली भिडियो पनि पोस्ट गरेन, अलि त्यस्तै भयो। सो भिडियो ल्याउँछु भनेर कोसिस गरिरहेको थिएँ, भिडियो ल्याएन। अब चाहिँ मैले आफ्नो शरीरको कसरी मेन्टेन राख्नुपर्छ भन्ने थाहा पाइहालेँ नि त, त्यही भएर यो सब गरिनँ। मैले जे गल्ती गरिरहेको छु नि आफ्नो शरीरको लागि त्यो सब गरिनँ। त्यही भएर अब म तन्दुरुस्त बन्ने हो। म एउटा कुरा के भन्न चाहन्छु थाहा छ, नेपालको जेनजीलाई सलाम छ, सलाम छ नेपालको जेनजीलाई। आम्मा के गरेको कि नेपाल। म त भारतमा छु, म भारतमा छु। नेपालको जेनजी हामी जस्ता पुस्ताहरूले के गरेको, आम्मा सलाम छ तिनीहरूलाई। Love you guys, love you. यस्तै हाम्रो नेपालमा हुनुपर्छ जोस जाँगर जेनजी, हामी जस्तो जेनजी हुनुपर्छ नेपालमा गाइज। आम्मा सरकारलाई नै यताउता गरिदिएको, हिँडाइदिएको छ क्या मान्छेहरूले। आम्मा त्यो चाहिँ क्षमता हुनुपर्छ हामी जस्तो युवा पुस्ताहरू नेपालको, हामीले परिवर्तन हो हामीले गर्ने। आम्बो भिडियो हेरेको हुन्छु होइन, नेपाल गोर्खाली हो यार, गर्छ, देखाउँछ, गर्छ। आम्बो जलाइदिएको छ के संसद भवन त, आम्बो जलिसक्यो सबै। त्यो घुस खानेहरू हुन्छ नि जति पनि बाहिर निकाल्नु पर्यो के। बालेन शाहले एकचोटि भनेका थिए म आगो लगाइदिन्छु संसद भवनमा भनेका थिए, एकचोटि नै आगो लगाइदिए जेनजीहरूले। पावर त्यति छ सोसल मिडियाको। सोसल मिडिया बन्द गरेको थियो नि नेपालले, खराब भयो यो, खराब हो भनेर। खराब होइन, खतरा हो, खतरा। त्यही भन्न चाहन्छु गाइस। होटल आइसके मजाले हिजो पनि यही भ्लगमा देखाएको छु, आजको भिडियो पनि यही भ्लगमा देखाउँछु होइन। होटलमा आइसकेँ, मेनु यही हो हाम्रो, यति मात्र हो क्या, यति मात्र, यति मात्रमा सब छ हाम्रो। यति भरि पाउँदैन, यो पाउँदैन, अरू सब पाउँछ, यति मात्र हो सबै। ओके, अब काम गर्नुपर्छ होइन गाइस। हाम्रो खाना हुन लागिसक्यो, यता मोही छ, यता हाम्रो खाना दाल भात छ आज। ओ यसले बनाएको गाइस खाना, अनि म खाने। गाइस आजको अर्डर। गाइस थाहा छ हिजो पनि त्यस्तै भयो, आज पनि त्यस्तै होला जस्तो भएको छ, किनकि आज पनि शरीरले काम गरेको छैन भनौँ, गाह्रो भइरहेछ, याद आउँदैन क्या यार, के कुरा हुन्छ नि यादै आउँदैन, दिमाग खराब भइसकेको छ। दिमागमा त्यो दिमाग छ कि छैन भन्ने जस्तो भइरहेछ क्या, त्यो टाइपको फिल आइरहेछ।
यस्तो नहुनु पर्ने हो, यस्तै भइरहेछ। अब के गर्ने, नहुनु पर्ने हो खासमा। अर्डर हानिरहेको छु तर पनि के बिर्से जस्तो लागिरहेको छ के। खै यार, अस्ति नसुतेर हो, त्यही भएर हिजो गएर हिजो भिडियो पनि पोस्ट भएन होइन। सुत्दिएको मजाले तरिकाले सुत्दिएको, केही छैन भनेर। मेरो डिनर हुन लागिसक्यो मजाले, सब्जी छ, राइस छ। आजको डिनर यही हो कि यही खानुपर्छ। हाम्रो भाइ यता खाना खान लाग्छ, उता मोबाइल चलाउँदैछ हाम्रो। तपाईँहरूलाई थाहा छ आज किचन हामीले पहिल्यै सफा पारिसक्यौँ, पछि पानी हाल्ने हिँड्ने भनेर देखाऊँ तपाईँहरूलाई। यो हेर्नु, किचन सफा छ। यहाँ भइरहेछ नि, यस्तै थियो यहाँ, यता पनि त्यस्तै थियो, सबै सफा गरेर यता पनि यो साइड पनि सफा गरिसक्यो मान्छेले। यहाँ सफा, एकदम सफा बनाइसक्यो। तिर जान लागेको अब मजाले होटल क्लोज गरेर। सो चाबी ल्याएको। सो गाइस अब रुमतिर जान लागेको, अब मजाले रुममा गइन्छ, त्यही हो, मजाले रुममा गएर सुतिन्छ। सो भ्लग यही हो, 2 दिनको भ्लग बनाएको छु, एउटै भिडियोमा हालिदिने सोचिरहेको छौँ कि हालिदिनु पर्छ भन्ने सोचिरहेको छौँ, त्यही भएर हालिदिनु पनि पर्ला, हालिदिनु पर्यो नि त होइन। सो भिडियो राम्रो लाग्यो भने like, comment, share, subscribe guys. Daily vlog आउँछ। आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? भ्लग राम्रो लाग्यो भने like, comment, share, subscribe guys. Daily vlog आउँछ। Bye bye.